नेकपा एमालेको 18 सदस्यीय सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले तत्कालै राजीनामा दिनुपर्ने माग जम्मा 5 पदाधिकारीले राखेका छन्। अन्य 13 जनाले नेतृत्वमाथिका तमाम विषय वैधानिक निकाय महाधिवेशनमै उठाउनु पर्ने धारणा राखेका छन्। भक्तपुरको गुन्डु स्थित अध्यक्ष ओलीको स्थायी निवासमा शुक्रबार र आइतबार बैठक सम्पन्न भएको छ। बैठकले मङ्सिर अन्तिम साता 11औं महाधिवेशन आयोजना गर्ने निर्णय गरेको छ भने मिति भने केन्द्रीय कमिटी बैठकले तोक्ने पार्टीका एक पदाधिकारीले बताएका छन्। केन्द्रीय कमिटिको 10औं बैठक असोजको 29 देखि 31 गतेसम्म ललितपुरमा बस्ने भएको छ। उक्त बैठक जावलाखेल भानीमण्डला स्थित रामबाग महल पार्टी प्यालेसमा हुने भएको छ। बैठकले संसद विघटनका विरुद्ध सङ्घर्षका कार्यक्रम पनि तय गर्ने ती पदाधिकारीले बताएका छन्। सचिवालय बैठकमा उपाध्यक्ष युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई र गोकर्ण विष्टले अध्यक्ष ओलीले तत्कालै राजीनामा दिएर अर्को पुस्ताबाट महाधिवेशन आयोजक कमिटिको संयोजक तोक्न समेत माग गरेका छन्।